हामी घटनास्थलमा छौँ जहाँ बस खसिसकेपछि आम नागरिकहरू चिन्तामा हुनुहुन्छ र अहिले बेपत्ताहरूका आफ्ना आफन्तीहरू पीडामा भइसकेपछि अहिलेसम्म पनि हाम्रो मान्छे खोज्नलाई अझ भएन कि भन्ने हिसाबले उहाँहरूले चाहिँ बाटोमा केही चाहिँ गाडी रोक्ने प्रयास गर्नु भएको छ। त्यसका लागि त्यसलाई प्रहरी सुरक्षाकर्मीहरूले चाहिँ हटाइसक्नु भएको छ। यो दृश्य तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। यो बाटोमा उहाँहरूले चाँडो हाम्रो मान्छेहरूको खोजी प्रयास सफल गराइदिनु पर्यो, चाँडो हामीले हाम्रा मान्छेहरू जिउँदो नपाए पनि लास पाउनु पर्यो भन्ने माग राख्दै केही आफन्तहरूले त्यहाँ चाहिँ केही प्रदर्शन गर्दै हुनुहुन्थ्यो। त्यो चाहिँ प्रहरीले नियन्त्रणमा लिएको छ। त्यो उहाँहरूलाई चाहिँ रोकेर अहिले चाहिँ यो अवस्थालाई साम्य बनाएको अवस्था छ। यो हेर्न सक्नुहुन्छ।
देख्नु सक्नुहुन्छ हिजो त्रिशुलीमा गाडी खसेको थियो र आफन्तहरूले यति बेला बाटो अवरुद्ध पनि गरिरहनु भएको छ।
हाम्रो मान्छे हाम्रो मान्छे परेको छैन। जानकारी गरेर हेलिकप्टर ल्याउनु पर्यो। होइन, दुनियाँ हेलिकप्टर
के भएर गरिरहेछ त यहाँ? अब के
यहाँ नेताको मान्छे पऱ्यो भने हेलिकप्टर ल्याउनु, हाम्रो मान्छे पर्दा के हाम्रो मान्छे पर्दाखेरि यो नभएपछि
नेपाली होता तो उसके तरफ से जाते। तपाईँ नेपाली होइन, यहाँ पनि कुरा गरौँ न। गाडी बन्द गर्दा तपाईँहरू गाडी चलाउने समस्या समाधान हुन्छ। तपाईँ रातभरिदेखि हामी यहाँ बसिरहेको छौँ। होइन, तपाईँहरू यहाँ हाकिम साहबहरू कति बेर बस्यो? आज बिहानदेखि बसिरहेको छ। तपाईँहरू अनि समस्या समाधान त हामी
पूछे
हुँदैन है, यस्तो किसिमको बाटो नै बन्द गर्नु मिल्दैन। तपाईँहरूको फेरि मैले भनेको छु, को को मेन मेन मान्छे
सडक खुलाउनको लागि आफन्तहरूलाई सडकबाट हटाइएको छ र अहिले बाटो सुचारू गराउने कोसिस भइरहेको दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यतिखेर दुर्घटनास्थल
त्यहाँ लड्छ कि
यतिखेर।
तपाईँलाई मैले फोन गरिरहेको छु, हाम्रो दुःख गरेन। के
उहाँले।
यही नेपाली होता त आप लोग। नहीं।